चाहिँ के को गन्थन मन्थन भइरहेछ कि गन्थन। हेर न भ्यू, आमामा भ्यू। एभ्रिवान, हामी आज एकदमै स्पेसली आएको भनेको यो भन्ज्याङ हेर्न लागेको। हेलो अनुजा, टिकटक बनाउँला भनेको यस्तो राम्रो ठाउँमा आएर पनि टिकटक बनाउन पाएको छैन हामीले, because नेटै चलेको छैन। डाटै गर्छु भन्दा पनि डाटा पनि नचल्ने भनेपछि होइन के अर्थ भयो त है। पैसै छ तर हामीसँग चलेको छैन। अनि ओके साथीहरू, hello everyone, welcome to my another vlog. After long time पछि भेट भयो। अनि आज म र यता फर्क त यिनी चाहिँ आछौँ हामी घुम्नलाई। घुम्न चाहिँ हजुरहरूले यो डाँडामा यो देखेपछि थाहा भइसक्यो हो। अनि हामी चाहिँ भन्ज्याङ खास उयो के भन्ज्याङ रे सानो?
नाम बिर्सेँ।
ए भन्ज्याङ भिलेज, त्यसमा मात्रै हेर्न आएको हो है। किनभने यसमा यो सारङकोट डाँडा हो। सारङकोट डाँडाबाट हामी यहाँ म कतिचोटि आएँ तर मैले यो भन्ज्याङ भिलेज देखेकै थिएन क्या। अनि आज जाउँ न त, अरू कतै नजाऊँ, भन्ज्याङ भिलेज मात्रै जाउँ भनेर आएको। हेर्नुहोस् यहाँ त पुरा घामले पोल्यो अनि भिड पनि थियो। अनि जाऊँ त नानी टपमा कहाँ पुगिन्छ भनेर आएको त आउँदा आउँदै हामी आइपुग्यौँ अहिले सारङकोटको टुप्पोमा। ओके, त्यहाँ गएपछि फेरि के कस्तो हुन्छ पुरै हेरौँला है त। सगरमाथा चढ्न लाग्यो हामी। यस्तो दामी देखिएछ क्या पोखरा। आम्बो, कता हो यो पोखरा त होइन, यो त आकाश चढिरहेछौँ हामी। केबल कार आइरहेछ साथीहरू, ए गइरहेको रहेछ एउटा। यस्तो रमणीय ठाउँ हजुरहरू। ए ऊ त्यहीँ पुग्ने रहेछ क्या टुप्पोमै।
त्यही भनेको के
अरे यहीँ बसौँ भयो।
त्यहाँकोमा नजाने, यसरी गएर आउँछ।
आमा हेर त, यस्तो दामी ठाउँ भएपछि के चाहियो। ताल, फेवा तालबाट निस्केको पानी कस्तो दामीसँगले गर्छ क्या उता। अनि हामी अहिले अलि टपमा छौँ। जाऊँ झन् झन् माथि आएपछिको भ्यू यस्तो। आमा बाबा कसको घर होला यहाँ भनेर भन्न नि मिल्दैन। सो यहाँ हेर्नु न, मैले कता कता देखिरहेको थिएँ विदेशी पर्यटक, विदेशी भन्दा पनि अझै इन्डियन पर्यटकहरू नेपालमा पोखरामा म्याक्सिमम् देखिएको छ भनेर। अनि आज आफ्नै आँखाले देखियो है, यति धेरैजना हुनुहुन्छ। सो अनि यसको पुच्छरमा आउँदाखेरि चाहिँ हेर्नु न, wow look at this view. आम्बो बाबा भ्यू हेर्नु साथीहरू, भ्यू। आहा, यतातिर फेरि के को गन्थन मन्थन भएर झगडा परेर ल परेगा क्या कि के हो? हिन्दीमा कैसे बोलते हैं यस्तो अच्छा लगता है के कसो ल पर्छ कि? ए बहिनीलाई ठाउँको ठाउँमा सो साथीहरूले चाहिँ हामीसँग फोटो खिच्ने अरे। अनि अरूभन्दा पनि यतातिर चाहिँ के को गन्थन मन्थन भइरहेछ कि गन्थन। हेर न भ्यू, आमामा भ्यू यस्तो दामी देखिन्छ क्या साथीहरू। आमा यत्तिको भ्यू देखेपछि कसलाई चाहिँ आउन मन लाग्दैन होला है। एकदम दामी छ पोखरा, पोखराका भ्यू है त। किन हो र यहाँ त नेपालमै आके झगडा परिरहेको। एभ्रिवान, हामी आज एकदमै स्पेसली आएको भनेको यो भन्ज्याङ हेर्न लागेको। हेलो अनुजा, कति ब्युटिफुल देखेको। अनि एउटा कुरा सोधौँ न, अघि त पुरा के भन्छ अरे परदेशीहरूले फोटो खिचाउन भन्दै खिच्दाखेरि कस्तो महसुस भयो त्यो?
कस्तो पनि भएन।
कस्तो पनि भएन। ल ओके, अनुजा राम्रै भएको भएर सबैले चाहिँ फोटो खिच्न अनुरोध गरेर फोटो यति धेरै खिचेर गयो होइन। हाम्रो अनुजा इन्डियामा भाइरल हुने भयो नि त। ल ओके साथी, हामी दुई चारवटा फोटो खिच्छौँ एन्ड then लाग्छौँ घरतिर। अनि आजको भ्यूहरू यस्तो दामी दामी देखाउन पाउँदा चाहिँ यस्तो खुसी लाग्यो मलाई। साथीहरू, भिलेजको यता साइडतिर चाहिँ च्याट्ट यस्तो छ। अनि यहाँबाट बाटो हेर्नु न, बाटो आबा हेर त। अनि ए यो घर कसको आलेको, भित्र बाहिर टाले। यो खास टोयलेट हो कि रुम हो र? रुम त यति सानो त नहुनुपर्ने। उ यहाँनिर त एउटा खोलेर राखेको थियो, यो त टोयलेट जस्तै थियो। अनि ढोका खोल न। म त पुरै रुम मान्छे सक्यो। रुम चाहिँ आम्बो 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 आम्बो। हाम्रो ब्युटिफुल हिरोइनलाई त म घरिघरि भ्लगमा देखाइराख्न मन लाग्छ नि त। अनि हेलो, के नाम हजुरको?
तिमीलाई पनि देखाइदिनु न।
रिधिमा श्रेष्ठ हो। कहाँ भने बस्ने? बिर्स्यौ? ला मेरो क्यामेरामा आएको त ठाउँको नाम पनि बिर्सेछ। अनि यो फुल हेर्नुहोस् है, हामी फेरि फोटो खिच्छ। हामी खासमा यहाँ फोटै खिच्नको लागि आएको साथीहरू। कतिवटा खिच्यो होला है? म्याक्सिमम् 50-100वटा चाहिँ खिचिसक्यो मलाई।
भयो 100 200।
अझै हामी यहाँ बसेर पनि खिच्छौँ। सो फोटो खिचेपछि अनि लाग्नुपर्ने हुन्छ।
अब चाहिँ भिडियो बनाउन बाँकी छ,
ए अँ, नेटै चले छैन है साथी, के भएको र?
पठाइदिनुहोस् त नेट।
अघि नेट पठाइदिन्थ्यो साथीहरू कसै कसैले, एउटा दुइटा टिकटक भिडियो बनाउँला भनेको नेटै चले छैन। अब के भन्नु र, गाह्रो छ। त्यहाँ डाँडामा त चलेन भनेपछि अब यहाँ चल्ला त। अब के गरौँ, वाइफाई मागौँ, खाजा नदिए दिन्न होला है। गाह्रो छ। अनि एउटा दुइटा टिकटक बनाउँला भनेको यस्तो राम्रो ठाउँमा आएर पनि टिकटक बनाउन पाएको छैन हामीले, because नेटै चलेको छैन। डाटै गर्छु भन्दा पनि डाटा पनि नचल्ने भनेपछि होइन के अर्थ भयो त है? पैसै छ तर हामीसँग चलेको छैन। अनि ओके साथीहरू, खाजा खाजा भोक लाग्यो, खाजा खान आएको हामी अहिले। अब खाएर घर जान्छौँ, घर गएर गाली खान्छौँ।
चाहिँ हामी जान लागेको, दिदीले स्कुटर निकाल्दै हुनुहुन्छ, हावाले हान्छ भनेर ज्याकेट पनि लगाउँदै हुनुहुन्छ।